नमस्ते, आज चाहिँ मैले सबिन राईको मलाई अँगालिदेऊ भन्ने गीतको चाहिँ अगाडिको एकुस्टिक सेक्सन चाहिँ गिटार ट्युटोरियल बनाउन गइरहेको छु। अनि यो अगाडिको एकुस्टिक इन्ट्रो चाहिँ मैले पहिला एउटा सर्ट क्लिप चाहिँ राखेको थिएँ उसमा युट्युबमा, अनि साथीभाइहरूले चाहिँ त्यसको ट्युटोरियल भिडियो चाहियो भनेर रिक्वेस्ट गर्नु भइरहेको थिएँ। बनाउँछु भनेको यताउता गर्दा टाइम अलि नपुगेको कारणले आज मैले यसो टाइम निकालेर बनाउनु गइरहेको छु। यदि त्यसमा केही कमी कमजोरीहरू छ भने प्लिज do comment है। यो गीत चाहिँ डी मेजर स्केलको कीमा छ है। अनि सुरुमा चाहिँ मैले यो पिक चाहिँ यहाँ राख्छु है यो गीतको लागि चाहिँ, किन भन्दाखेरि अहिले लास्टमा यो एकुस्टिक पार्ट सिद्धिएर यो इलेक्ट्रिक क्लिन लिड आउने पार्टमा चाहिँ यस्तो झ्याप्प समातेर बजाउनुलाई सजिलो हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ मैले चाहिँ पिक चाहिँ यहाँ राखिरहेको छु अहिलेको लागि चाहिँ। ओके, म सुरुमा चाहिँ अगाडिको तिनवटा बार चाहिँ बजाएर देखाउँछु। यसको टाइमिङ चाहिँ 6/8 को टाइमिङ छ। यसमा के 1 2 3 4 5 6 1 2 3 4 5 6 यस्तो छ छ बिटमा चाहिँ कट हुँदै जान्छ एउटा बार चाहिँ। फर्स्ट बार चाहिँ 1 2 3 तिनवटा बिट गएपछि फोर्थ बिटबाट स्टार्ट हुन्छ। अनि त्यसमा चाहिँ मिडल फिङ्गर चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्ने। अनि यसमा चाहिँ एकैचोटि दुईवटा नोट बजाउनु पर्ने हुनाले चाहिँ यो एउटा नोट प्लस यो सेकेन्ड स्ट्रिङको ओपन नोट, दुईवटा नोट एकैचोटि बजाउनु पर्ने हुन्छ। यो बिबी नोट है, अक्टेभ हो यो खास चाहिँ, यो लो नोट यो चाहिँ हाई नोट एकैचोटि बजाउने। अनि त्यसमा यो रिङ फिङ्गर चाहिँ सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा थप्दै जाने, अनि पिङ्की चाहिँ फेरि यो थर्ड फ्रेटमा राख्ने गरेर भयो 1 2 3 4 5 6 भयो। यसोहरू गर्दै जाने। यता पनि मैले चाहिँ यो थमलाई चाहिँ यो माथिको तिनवटा मोटो स्ट्रिङहरू 4 5 6 तिनवटा स्ट्रिङलाई पिक गर्छु प्रायः। अनि यो तलको चाहिँ फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङमा चाहिँ यो रिङ फिङ्गर, मिडल फिङ्गर अनि यो इन्डेक्स फिङ्गर चाहिँ यो तिनवटा स्ट्रिङमा युज गर्छु। जस्तै यसमा चाहिँ यो भयो, यो माथिकोलाई बुढो औँलाले गरेँ मैले थमले है, तलको चाहिँ यो ठ्याक्क त्यही प्रायः जस्तो त्यही अनुसार चलाउनु खोज्छु मैले। सेकेन्ड स्ट्रिङमा चाहिँ यो फेरि मिडल फिङ्गरले चाहिँ यहाँ पिक गर्छु यसरी। यो सेम स्ट्रिङ भएको हुनाले चाहिँ मैले चाहिँ यो सेम फिङ्गरले चाहिँ पिक गर्छु। यो चाहिँ फर्स्ट बार भयो। सेकेन्ड बार चाहिँ यस्तो छ। यो सुरुको फर्स्ट नोटमा हामीले दुईवटा नोट एकैचोटि बजाएको थियौँ, त्यसरी नै तल एक स्टेप डाउन फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा यो मिडल फिङ्गर राखेर अनि तल चाहिँ फेरि यो फर्स्ट स्ट्रिङ एकचोटि बजाउने ई नोट अक्टेभ है, लो नोट हाई नोट, अनि थर्ड स्ट्रिङ ओपन अनि फर्स्ट स्ट्रिङ ओपन अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा चाहिँ ब्याक स्लाइड गर्ने, यस्तोहरू पछाडि आउने। अनि त्यसपछि अघिको जस्तै यस्तो राख्यो। फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा यो मिडल फिङ्गर राख्ने अनि तल सेकेन्ड स्ट्रिङमा चाहिँ थर्ड फ्रेटमा पिङ्की राख्ने, एकैचोटि बजायो। अनि त्यसपछि फर्स्ट स्ट्रिङ ओपन, फेरि यहाँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा पिक गर्ने अनि ओपन भयो। यसरी चाहिँ सेकेन्ड बार चाहिँ यसरी बजाउने। र फर्स्ट र सेकेन्ड बार चाहिँ कन्टिन्युस बजाउने हो भने चाहिँ 1 2 3 4।
थर्ड बार चाहिँ ए डोमिनेन्ट सेभेन कर्डमा बनेको छ, यो कर्डमा। त्यही भएर हामीले यो मिडल फिङ्गर चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा अनि यो रिङ फिङ्गर चाहिँ सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा यसरी बजाउँछ नि त हामीले ए डोमिनेन्ट सेभेन। अनि यसलाई चाहिँ एकैचोटि पिक गर्ने यो दुईवटा नोट, अनि फेरि ओपन, फर्स्ट स्ट्रिङ ओपन, अनि फेरि त्यही आउने गर्ने यसरी। अनि त्यसपछि चाहिँ फेरि ओपन फर्स्ट स्ट्रिङ र यो सिक्स्थ स्ट्रिङ ओपन बजाउने गरेर फेरि एकैचोटि फर्स्ट र सिक्स स्ट्रिङमा यो मिडल र रिङ फिङ्गर एकैचोटि राख्ने, अनि यो यसरी पिङ्की चाहिँ फेरि यसो थपिदिने गरेर चाहिँ थर्ड बार चाहिँ यसरी कम्प्लिट हुन्छ। माथि सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटमा यो इन्डेक्स फिङ्गर अनि पिङ्की चाहिँ यहाँ तल फर्स्ट स्ट्रिङको फिफ्थ फ्रेटमा छ। यसरी यसरी बज्छ। गरेपछि यो दुईवटा स्ट्रिङ सुरुमा त्यही अघिको जस्तै एकैचोटि दुईवटा एकैचोटि बजाउने अनि एउटा एउटा ओपन बजाउने, फोर्थ स्ट्रिङ र थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङलाई गरेर ब्याक स्लाइड आउने यता, अनि त्यसपछि फेरि त्यसमै थप्दै जाने यो इन्डेक्स फिङ्गर फेरि अगाडिको यो फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्ने अनि एकचोटि पिक गर्ने, अनि फेरि फर्स्ट स्ट्रिङको यो थर्ड फ्रेटमा एकैचोटि बजाउने, अनि second string open, third string open, फेरि ब्याक सेकेन्ड स्ट्रिङ ओपन गरेर हुन्छ। अनि फिफ्थ बारमा चाहिँ यो के अरे यो जी मेजर सेभेनको फिलमा छ है, यसरी यो इन्डेक्स फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्ने अनि यो मिडल फिङ्गर चाहिँ सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटमा यसरी राख्ने, अनि ओपन स्ट्रिङ फेरि बी स्ट्रिङ र जी स्ट्रिङ चाहिँ ओपन गरेर त्यसपछि फेरि डबल स्टप छ यो यसरी मिडल फिङ्गर चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा अनि इन्डेक्स फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा यसरी एकैचोटि दुईवटा पिक गर्नु ट्याँ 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 गरेर। त्यसपछि सिक्स्थ बार चाहिँ यसरी बज्छ गरेर फेरि यहाँ बी नोट है, इन्डेक्स फिङ्गर चाहिँ सिक्स्थ स्ट्रिङको सेभेन्थ फ्रेटमा बी नोट, अनि अर्को एकैचोटि बजाउनु पर्छ एउटा नोट चाहिँ फेरि फर्स्ट स्ट्रिङको यो टेन्थ फ्रेटमा डी नोट, एकैचोटि बी र डी नोट एकैचोटि बजाउने, अनि यो दुई अर्को नोट चाहिँ फेरि यो दुईवटा हो यसो, अर्को दुईवटा नोट चाहिँ यो सेकेन्ड स्ट्रिङको सेभेन्थ फ्रेट र यो थर्ड स्ट्रिङको सेभेन्थ फ्रेटमा एकैचोटि गरेर बजाउँछ। त्यसपछि अनि यहाँको ए मेजर ट्राइड यहाँ चाहिँ छ, त्यसमा चाहिँ माथि एफ सार्प नोट चाहिँ बजाउनु पर्ने हुनाले चाहिँ यसरी बजाए पनि हुन्छ, तर मलाई चाहिँ यो सजिलो लाग्ने भएर चाहिँ मैले चाहिँ यसरी बजाउँछु बार राखेर। माथि आउने चाहिँ यो माथिको फिफ्थ स्ट्रिङको नाइन्थ फ्रेटमा र अनि फर्स्ट स्ट्रिङको नाइन्थ फ्रेटमा एकैचोटि, अनि फेरि त्यसमा प्लस अर्को नोट थप्ने हैन। सेभेन बारमा चाहिँ माथिको यो नोटहरू चाहिँ मुभ हुँदै जान्छ, तलको दुईटा नोट चाहिँ ओपन बसिरहेको छ है। अनि यसमा चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा चाहिँ इन्डेक्स फिङ्गर राख्ने ई नोट, अनि जी स्ट्रिङ ओपन, अनि बी स्ट्रिङ ओपन है यसो। त्यसपछि फेरि नेक्स्ट यो चाहिँ फोर्थ स्ट्रिङमा फोर्थ फ्रेटमा जाने, अनि फेरि यसो बजाउने, अनि फिफ्थ बारमा राख्ने, अनि सेभेनमा गरेर यो भएपछि चाहिँ एट बारमा चाहिँ फेरि यो बी माइनर, यहाँको बी माइनर, यो बी माइनर हो नि त। अनि यसमा चाहिँ यो तिनवटा मात्रै, यिनीहरूलाई ट्राइड भन्छ है। हामीले बी माइनर बजाउँदा खास सबै यो बजाउनै पर्छ भन्ने छैन यसरी। अनि यो तिनवटा मात्रै नोट, तिनवटा नोट बजाउनु पर्ने हुनाले चाहिँ त्यसलाई ट्राइड भन्छ हामीले चाहिँ। यो चाहिँ रुट नोट भयो बी, अनि यो थर्ड नोट, अनि यो फिफ्थ नोट हो यसो। यसलाई चाहिँ हामीले यसरी यसरी बजाएको। अनि यो बी माइनर भयो। फेरि हामी यता आएपछि यो चाहिँ एफ सार्प यो नोट हो, हामीले यहाँ यसरी बजाएको यसरी। यो पनि ट्राइड हो है, यसलाई पनि यसरी यो दुईवटा नोट चाहिँ यहीँ भयो। यो तलको फर्स्ट स्ट्रिङको नोट चाहिँ हामीले यहाँ माथि थपिदिएको, जस्तै यो ए ए सार्प भयो, यहाँ पनि ए ए सार्प, यहाँ यो तलको नोट चाहिँ माथि थपिदिएको गरेर चाहिँ। अनि त्यसमा फेरि एफ सार्प मेजर बजाएको थिएँ हामीले यहाँ, त्यसमा फेरि यसलाई चाहिँ डी सार्प डोमिनेन्ट सेभेनमा गरेर अनि यो नाइन्थ बार चाहिँ यो क्रोमेटिकली चाहिँ यो यसरी पुल अफ गरेको छ यसरी है, यसरी गर्छ। फेरि बी माइनर अनि फेरि डबल स्टेप गरेर गर्छ, यसरी बजेको छ है। टेन्थ बार चाहिँ एफ सार्प मेजरको यो पोजिसनमा छ यो है। यसरी यो चाहिँ कसरी बजेछ भन्दाखेरि यसरी बेन्ड गरेको छ प्लसमा चाहिँ। अनि यो रिङ फिङ्गर चाहिँ यो फोर्थ स्ट्रिङको 8 फ्रेटमा छ, अनि इन्डेक्स फिङ्गर चाहिँ थर्ड स्ट्रिङको 11 बारमा चाहिँ त्यही यो बेन्ड गरेको चाहिँ के अरे सस्टेन बसिरहेको हुन्छ, यस्तो हुन्छ। अनि मैले चाहिँ यो पिक चाहिँ यसो लिएर अनि माथिको यो फोर्थ स्ट्रिङको उसमा चाहिँ यो 9 फ्रेटमा पिक गर्छु, अनि ई नोटमा चाहिँ स्लाइड गर्ने हल्का ज्याजी पारामा के अरे ई नोटमा चाहिँ एट्याक गर्ने यसरी तल र माथि अक्टेभ है। यो चाहिँ बी माइनरको माइनर स्केलमा छ, बी माइनर स्केलमा यहाँको पोजिसन यो सेपमा छ है। त्यही भएर गरेर नोट बजाएको, अनि त्यो छ जुन नोट 1 2 3 4 5 6 गरेर अनि बी माइनर कर्डमा चाहिँ गरेर यस्तो झ्याप्प रोक्नु यसरी। मलाई अँगाली देऊ, यसरी स्टार्ट हुन्छ गीत है। अब पछाडिको गीतहरू, सोलोहरू, गिटार सोलोहरू चाहिँ म फेरि नेक्स्ट भिडियोमा बनाएर सिकाउँछु। अहिलेलाई चाहिँ यो अगाडिको सिक्दै गर्नु तपाईँहरू है। यो चाहिँ मेरो फर्स्ट ट्युटोरियल भिडियो भएको कारणले चाहिँ मलाई अलिकति डिस्क्रिप्सन गर्नु चाहिँ अलिक अप्ठ्यारो लाग्यो। म फेरि अरू भिडियोहरूमा अझै राम्रोसँग सिकाउने कोसिस गर्छु। कति बुझ्नुहुन्छ बुझ्नु हुँदैन, नबुझेको कुराहरू फेरि तल कमेन्टमा गर्नु होला है। ल सबैजना रक एन्ड रोल है। Take care. Okay, ciao.